ल पाहुनालाई लाउनु पर्यो नि।
यतो माथि राखिदिनु न, चाहिन्छ।
ल
अब यो बिचबाट छोडेर आउनेलाई चाहिँ के गर्ने, नलिउँ होला है।
बिचबाट भागेका नि पैसा तिर्नुपर्छ भने।
भागेरै हो। ल
भागेर सबै पैसा परिन्छ भनेर होइन, पैसा तिर्नुपर्छ भने भागेको नि।
है, ठिक छ, रमाइलो गराइदिनु। हेलो
मेची महाकाली यात्रामा जुटेका जुन अभियानका निमित्त आज मेचीमा 23 दिनको बादमा आउनुभयो।
हजुर।
अलिकति हरिसरकै छेउमा बस्नु, हाम्रो जिल्ला पनि एउटै भयो। दल 2 महिना लामो मेची महाकाली यात्रा पार गरेर सङ्गठन विस्तारको दौडानमा इलामबाट प्रारम्भ गरेको यात्रालाई आज महाकालीसम्म पुगेर ती गरिब सर्वहारा र भुइँ मान्छेको मुक्तिको लागि उनीहरूका दिनमा उनीहरूका पीडामा मलमपट्टि लगाउँदै लगाउँदै महाअभियानभित्र गोलबद्ध गर्दै आज सिङ्गो टोली राजधानीमा आइपुग्नु भएको छ र आदरणीय हाम्रो महाअभियानका केन्द्रीय संयोजकज्यूद्वारा उहाँहरूलाई सम्मानको कार्यक्रम पुरा भइसकेको छ।
यो भाइको अहिले हामी एउटा कार्यक्रममा छौँ, एकछिनमा फोन गर्छु ल।
स्वागत सम्मानका लागि
कुन मिडियामा होइन?
फोन आयो त्यहाँबाट।
ल
कपिल दाइले त पठाउनु गएन रे फेरि।
खै त
छिटो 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 छिटो।
के भयो अरे?
भाइ चालक भाइ कता गयो? कान्छा एकछिन एकछिन एकैछिन।
दर्शकवृन्द, यति बेला राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको उच्च कार्यदलका संयोजक हरि श्रेष्ठ हुनुहुन्छ, जहाँ चाहिँ यति बेला मेची महाकाली यात्रा अथवा अभियान सङ्गठन विस्तार भनौँ सकेर आउनु भएको छ। स्वागत छ हरि सर, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आरामै छ।
कति दिनको यात्रा रह्यो मेची महाकाली?
हाम्रो 24 दिनको यात्रा रह्यो।
आज 24 दिनमा
आज 24 दिनमा हामी यहाँ काठमाडौँ हाम्रो केन्द्रीय संयोजकज्यूको घरमा छौँ।
आइपुग्नुभयो। भनेपछि कतिवटा जिल्ला ठ्याक्कै पुग्यो यकिन छ हजुरहरूलाई? कतिवटा जिल्ला पुग्नुभयो?
मलाई एक्चुअली अहिले रिसेन्टली त थाहा म भुलेँ होइन, लगभग लगभग मेचीबाट मधेसको जिल्लाहरूमा हामी सम्पूर्ण जिल्ला घुम्यौँ। पहाडी जिल्लामा हामी विशेष गरेर यो चितवनबाट उँभो, नारायणघाटबाट उँभो पसेर दमौली, पोखरा, स्याङ्जा हुँदै हामी विशेष गरेर गण्डकी अञ्चल सबै पहाडी जिल्लाहरू घुम्यौँ।
जस्तो कि सुदूर पूर्वबाट सुदूर पश्चिम पुग्नुभयो, पीडितको कुरा त छँदैछ, अभियानको चाहिँ के देख्नुभयो, माहौल के देख्नुभयो, त्यहाँको परिस्थिति अवस्था के देख्नुभयो?
होइन, नेपाली जनताहरूको अहिलेको वैकल्पिक शक्ति भनेको दुर्गा प्रसाईज्यूले हाँकेको जुन महाअभियान, त्यो वैकल्पिक शक्तिमा रहेको छ अहिले उहाँहरूको सबैको जनचेतना अनुसार। त्यसले गर्दा जनमानसमा यस्तो देखियो, वास्तवमा दुर्गा प्रसाईज्यूले हाँकेको जुन महाअभियान योभन्दा अर्को वैकल्पिक शक्ति नरहेको र अहिलेको राजनीतिक दलका नाममा यी कुलाङ्गार नेतृत्व तहले गरेका भ्रष्टाचार, व्यथिति र विकृतिको विरुद्धमा आम नेपालीहरू चाहिँ एकदमै आक्रोशित ढङ्गले लागिरहेको हामीले देख्यौँ।
जस्तै कि वैकल्पिक त भनिहाल्नुभयो, शक्तिशाली पनि भनौँ होला यसलाई, यो अभियानलाई होइन। अब यो शक्तिशाली यो वैकल्पिक एउटा अभियानले ती पीडितहरूको समस्या चाहिँ कस्ता कस्ता खालका देखे अथवा के निष्कर्षमा पुग्ने तपाईँको मनस्थिति बन्यो तपाईँहरूको अभियानको?
होइन, यो जनताहरूको चाहिँ के धारणा कस्तो रह्यो भने विशेष चाहिँ दुर्गा प्रसाईज्यूले अब यो राज्यमा नेतृत्व गर्नुपर्छ, दुर्गा प्रसाईज्यूले लेखेको संविधान यो देशमा चाहिन्छ ताकि भ्रष्टाचारी दलालीहरू चाहिँ यो देशबाट पत्ता साफ गराउनका लागि दुर्गा प्रसाईकै नेतृत्वमा चाहिन्छ भन्ने खालको विशेष गरेर मेचीदेखि महाकालीका हामी जतिवटा जिल्ला घुम्यौँ ती जिल्लाका सर्वसाधारणदेखि लगेर व्यावसायिक उद्योगी व्यापारीहरूले नै भन्नुभयो। र मान्छेको चाहना असाध्यै उहाँप्रतिको अभिप्रेरित छन्। अब अहिलेको समस्या चाहिँ के रह्यो भने यो राज्य पक्षबाट नै दोहन बढी भइरहेको, राज्यबाट नै नेपाली जनता चाहिँ ठगिरहेको भन्ने महसुस उहाँहरूले गरिराख्नु भएको छ।
भनेपछि अबको वैकल्पिक त्यो आधारमा त्यो मानेमा दुर्गा प्रसाईको अभियानले यो भोलिको चाहिँ अवस्था व्यवस्था परिवर्तन गर्छ भनेर पनि उहाँहरू अहिले जोडिँदै हुनुहुन्छ।
हो, अब यो देशको व्यवस्था परिवर्तन नगरेसम्म अवस्था परिवर्तन हुँदैन। सर्वसाधारण नेपाली जनताको व्यवस्था अवस्था परिवर्तन भएन भने समृद्ध मिल्दैन। त्यसको खातिर के हो भने सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ र यो व्यवस्थालाई पत्ता साफ गर्नको लागि मङ्सिर 7 गते चाहिँ राजधानी केन्द्रित आन्दोलन गर्नुपर्छ भन्नको लागि हामी उहाँहरूलाई सूचना सूचित गर्दै हिँडेका थियौँ। उहाँहरू हतार हुनुहुन्छ अहिले एकदम चाहिँ यो कतिखेर मङ्सिर 7 गते आउँछ र यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नको लागि चाहिँ मङ्सिर 7 गते राजधानी केन्द्रित आन्दोलन गर्न पाइन्छ भन्नको लागि उहाँहरू हतारिनु भइरहेको
जस्तो कि यो व्यवस्था र अवस्था नै परिवर्तन गर्ने, पत्ताचुट सत्ताचुट भन्नुहुन्छ, यसो गर्दा त गणतन्त्रै नरहला होइन कि के होला त गणतन्त्र?
होइन। गणतन्त्र भन्ने शब्द नै वास्तवमा नेपाली अत्यन्तै घृणित शब्द हो भन्ने प्रमाणित भइसकेछ। गणतन्त्रको शब्द चाहिँ यहाँ यी नेताहरूले, यी राजनीतिक दलमा काम गर्ने यी नेताहरूले अत्यन्तै भ्रम छरेर गणतन्त्रको नाममा लुटपाट, गणतन्त्रको नाममा चाहिने सीमित व्यक्तिले सौख गर्ने, सीमित व्यक्तिले भ्रष्टाचार गर्ने, सीमित व्यक्तिले चाहिँ सम्पत्ति आर्जन गर्ने काम भएको जनताले महसुस गरिरहेको अवस्थाले चाहिँ वास्तवमा गणतन्त्र चाहिँ अत्यन्तै यी कुलाङ्गार नेताहरूको लागि, सीमित व्यक्तिको लागि मात्रै हो भयो भन्ने जनताहरूको बुझाइरहेछ।
जस्तै अब गणतन्त्रलाई फ्यालेपछि ल्याउने चाहिँ के हो त? कि राजा ल्याउने हो कि बहुदल ल्याउने हो कि के ल्याउने भनेर अलमलमा त तपाईँहरू हुनुहुन्न अहिले?
होइन, हाम्रो महाअभियानको वास्तविक मूल एजेन्डा भनेको सनातन वैदिक हिन्दू राज्यको कुरा पनि रह्यो, अर्को कुरा संवैधानिक राज संस्थाको पनि कुरा छ। त्यसले गर्दाखेरि यी दुईटा वैकल्पिक शक्ति, यी दुईटा विकल्प भनेका चाहिँ अहिलेको नेपालमा अपरिहार्य आवश्यकता देखिँदो रहेछ। त्यही कुरा चाहिँ सर्वसाधारणदेखि लागेर उद्योगी, व्यापारी, व्यवसायीहरूले हामीलाई उद्घोष गरे।
भनेपछि अब 77 जिल्लाको पीडितहरूले, 77 जिल्लाको आम नागरिकले अभियानमा साथ दिन्छन्, देख्नुभयो त्यो?
एकदमै एकदम सेयर उहाँहरू आतुर हुनुहुन्छ, कहिले मङ्सिर 7 गते आउँछ भनेर एकदम आतुर हुनुहुन्छ। महाकाली सुसम्पन्न गरेर, महाकालीसम्मका कार्यक्रमहरू सुसम्पन्न गरेर यहाँ अहिले श्रद्धेय अध्यक्षज्यूको घरमा छौँ हामी। अहिलेसम्मको समग्रता चाहिँ मैले तपाईँलाई एकमुष्ट रूपमा एउटै हरफमा भन्दाखेरि वास्तवमा नेपाली जनताहरू दुर्गा प्रसाईज्यूले प्रत्युत्पादन गर्नुभएको महाअभियानप्रति अत्यन्तै लगाव छ, झुकाव छ। किनकि बाध्यात्मक परिस्थिति पनि छ। फेरि यहाँ लगाव झुकाव हुनु किन बाध्यात्मक परिस्थिति अवस्था छ भन्दाखेरि नेपाल सकिसक्यो। यो राज्य सत्तामा बस्ने सत्ताधारीले नेपाल र नेपालीको चाहिँ चुसेर, रगत चुसेर पत्ता साफ बनाइसक्यो। राज्य पक्षबाट पत्ता साफ हुने देशमा लगभग लगभग विश्वकै नम्बर 1 होला नेपालमा हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यो अभियान जागो, अब यो अभियानले एउटा आमूल परिवर्तन गर्छ देशमा। दुर्गा प्रसाईज्यूको नेतृत्वमा जुन यो अभियान सुरु भएदेखि अहिलेसम्मको अवस्था हेर्दा चाहिँ कस्तो देखिन्छ भने नेपाली जनताको माया ममता असाध्यै बढेर गएको छ। अहिलेको समयमा नेपालको हकमा प्रमुख प्रतिपक्षको भूमिका निभाएर रचनात्मक हिसाबले काम गरिरहेको भनेको यो हाम्रो महाअभियान मात्रै हो भन्ने हाम्रो ठहर र नेपाली जनताको पनि ठहर हो।